तपाईँ अब चलचित्र आउँदैछ, तपाईँ अब चलचित्रमा हिरो बनेर आउँदै हुनुहुन्छ पछिल्लो समय, योभन्दा अगाडि पनि एउटा चलचित्र आइसक्यो, ज्वाईसाब पनि छ, कस्तो छ त ज्वाईसाब? नामबाट धेरै थाहा हुन्छ, तर पनि चलचित्र कस्तो छ त?
ज्वाईसाब एउटा सिम्पल कथामा ज्वाईसाब भनेको म पनि एउटा ज्वाईसाब हुँ, तपाईँ पनि हो, अथवा कोही हुन बाँकी हुनुहुन्छ, तर जीवनमा ज्वाईसाब बनेकै हुन्छन् एकाध बाहेक। त्यस कारणले एउटा टिपिकल नाम हो र टिपिकल एउटा पात्र पनि हो ज्वाईसाब, त्यसलाई मान्नु पनि पर्छ। त्यो छोरो जस्तो पनि हो होइन, किनभने छोरीको भविष्य नै ज्वाईसाबमा निहित हुन्छ। त्यस कारणले यो ज्वाईसाब चाहिँ सबै आम नेपालीहरूको हाम्रै गाउँघरको कथा हो। र ज्वाईसाब घरमा आउँदाखेरि अब अलिकति त ज्वाईसाब भित्राकै हो नि, हामीले देखाइसक्यौँ गीत मार्फत। त्यसैले ज्वाइँ एउटा राम्री छोरीले एउटा राम्रो ज्वाइँ घरमा, जस्तो जुन जस्ती छोरीले घाम जस्ती ज्वाइँ ल्याइन् भनेको छ, ल्याउँदाखेरिको पारिवारिक माहौल कस्तो हुन्छ, त्यो घर कस्तो हुन्छ होइन। सधैँ विवाह भइसकेपछि आज चाहिँ नि मधुमास भनौँ न, आज सुहागरात भन्दा पनि त्यो दिन चाहिँ दुध चाहिँ दुलैले लिएर जान्थिन् भने यसपछि ज्वाइँ साहबले छोरीलाई लगेर दिँदैछ।
त्यो छोराले बुहारी ल्याउँदा र छोरीले ज्वाइँ लिएर आउँदा चाहिँ फरक के हुँदो रहेछ यसमा?
त्यही हो, अहिले यो जे जे चलिरहेको छ त्योभन्दा अलिकति फरक, डिफ्रेन्ट लाग्छ। र अब अहिले त्यस्तो ल्याएपछि त्यहीँ उ गर्नुपर्ने, घर ज्वाइँ बस्नुपर्ने त्यो खालको एउटा दबाब होइन यो, त्यो एउटा सिचुएसन र वातावरणले नै त्यो क्रिएट गरेको हुन्छ।
त्यही जस्तो तपाईँले त अब विवाह गरेको थुप्रो वर्ष भइसक्यो, सन्तान अब ठुला भइसके होइन, धेरै वर्षपछि फेरि एकचोटि बिहे गर्दा चाहिँ कस्तो भयो अनुभव?
मैले अघि मलाई अरू साथीहरूले पनि सोध्नुभयो, मैले एकदम दुःखका साथ मैले त्यतिखेर गीताञ्जली भन्ने प्रोग्राम गर्थेँ 59 सालमा। त्यतिखेर विवाह गर्दा मसँग पैसा पनि थिएन। मैले सामान्य एकदमै स्वस्थ लुगा खोज्दै खोज्दै गएर लुगा सिलाएँ। बाजा बजाउने भन्ने कुरा पनि भयो, अनि बाजा नबजाउ होस् भन्ने कुरा भयो, बाजा नि बजाइएन, सामान्य विवाह गरियो। अनि एउटा खड्किन्छ नि त, अनि अझ मेरो श्रीमतीले जहिले कतैको बिहामा गएन आफ्नो बामा बाजै बजाउनु पाइएन भन्थिन्। अनि मलाई पनि झैँ झैँ बाजा बजाएर डोलीमा चढेर होइन अथवा त्यसरी बिहा गरे भए हुन्थ्यो कि जस्तो लाग्थ्यो। तर संजोगवश भगवान् कृपाले मैले मुभीमा चाहिँ यसरी बिहा गर्ने अवसर पाएँ। अस्ति भने मैले सुटिङमा आफ्नो बा सामान्य भएको थियो, मुभीमा भयो नि घच्चीले बिहा गरियो भनेर।
के के पुरा गर्नुभयो त्यति बेला? पुरा नभएका विवाहमा रहर कति थिए त्यति बेला होइन, पुरा नभएका रहर यसमा चाहिँ के के पुरा भयो?
मेन कुरा यही डोली चढेर एउटा गाउँले परिवेशमा होइन बिहा गरियो। अनि पञ्चे बाजा जुन अब हाम्रो नेपाली टिपिकल पञ्चे बाजा हो, त्यो बाजा बजाउँदै चाहिँ जन्ती भित्र्याएको जुन देखाइएको छ त्यही नै मलाई रमाइलो लाग्यो।
त्यही जस्तो यसमा ठ्याक्कै उल्टो छ होइन, हाम्रो रियल समाजमा हुने विवाहभन्दा यसमा ठ्याक्कै अलिकति उल्टो छ। तपाईँले पनि त अब त्यति बेला बिहा गर्नुभयो, त्यो विवाह मजा कि यो विवाह मजा हुँदो रहेछ?
त्यो विवाह रियल थियो, त्यो त्यसै पनि मजा, त्यही विवाहले आजसम्म मजा छ, जीवन चलिरहेको छ, छोराछोरी यत्र बडा भइसके होइन। अब यो विवाह रिल हो, यो रिलमा मजा छ, यो वास्तविक जीवन त होइन कसैको होइन। म आफ्नो काम गरिरहेको हुन्छु, म आफ्नै एउटा चाहिँ श्रीमान हुँ, एउटा बाउ हुँ, नीतिजी कसैको छोरी हो, अब हुनेवाला कसैको चाहिँ बुहारी होला होइन। त्यस कारणले त्यो रियल जीवन हाम्रो बाँकी नै छ, चलिरहेको छ, तर यो चाहिँ रिल हो। त्यस कारण रिलको मजा पर्दामा देखिन्छ।
यो रियलको विवाह चाहिँ यदि वास्तविक जीवनमै भइदिएको भए, पहिलादेखि यस्तै चलन भइदिएको भए कस्तो हुन्थ्यो होला?
त्यस्तो भइदियो भएदेखि त सबैको एकदमै हुन्थ्यो होला। म त भर्खर अब आज चाहिँ यसरी विवाह गरेको सिन यस्तो सिनेमा खेल्दैछु, अरूका त कति श्रीमतीहरू हुन्थ्यो होला नि। त्यो रिलमै कहाँ ठिक छ, रियलमा हुनु हुँदैन
रियलमै ठिक छ त। यसलाई रियलमा यस्तो विवाह हुनु ठिक कि नठिक कि त्यही यो रिलमै ठिक?
होइन। यसरी मनोरञ्जनसहित बुहारीलाई र छोरीलाई र ज्वाइँलाई महत्त्व दिएर विवाह गर्नु राम्रो हो। यसै गरी नाचेर रमाइलो गरेर विवाह गर्नु राम्रो हो रियलमा होइन। रियलमा पनि यसरी विवाह गर्नु चाहिँ राम्रै हो।
सामाजिक परम्परामा चाहिँ दाइ अब छोरा ज्वाइँ चाहिँ अर्काको घर गयो क्या, ल श्रीमतीको घर गयो, त्यस्तो परिवेश अहिलेसम्म भइराखेको भए केटाहरूको के हालत हुन्थ्यो होला सोच्नु त।
सामाजिक परम्परा गयो। केटाहरू पनि बिचरा तिजका गीत गाउँथे होला नि होइन, घर जानु पाए हुन्थ्यो भन्थे होला नि, तिजमा रातो लाएर दर्खान जान्थ्यो होला नि, त्यही त होला हुन्थ्यो होला नि, अधिकार माग्थ्यो होला नि।
त्यही जस्तो यसमा अब सबै कुरा उल्टो छ होइन, जस्तो अब केटीको चप्पल लुकाएको, अब हाम्रो रियलमा त जुत्ता लुकाएको हुन्छ, अब यसमा सिन्दुर चाहिँ कसलाई लगाउँछन् त? अब तपाईँले उहाँ नीतिजीलाई लगाउनुहुन्छ या नीतिजीले तपाईँलाई लगाउनुहुन्छ?
सिन्दुर अलरेडी लगाइसकेको छ, सिन्दुरले हामीलाई यहाँ त्यति उगाएको छैन। र जुन यो अलिकति उल्टो भनेको छ, टोटल फिल्म यो छैन, खालि यो एउटा विवाहको परिवेश जुन चाहिँ देखाइएको छ त्यति मात्रै हो। त्यसपछि फेरि आम अरू कथाहरू अगाडि बढ्दै जान्छ, त्यहाँ धेरै ठुलो ट्विस्टहरू छ, त्यसरी जान्छ।
त्यो अघि मैले नीतिजीलाई पनि सोधेको थिएँ होइन, जस्तो फिल्ममा सबै कुरा उल्टो हुँदा प्रेग्नेन्ट चाहिँ को हुन्छ होला भनेर।
प्रेग्नेन्टसम्म हुने सम्भावनै छैन, प्रेग्नेन्ट जो हुने हो त्यही हुन्छन्, केही छैन।